फर्सी नेटवर्क हेर्न कै लागि।
कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। मैले यसो तयारी गर्दाखेरि चाहिँ म दोलखा जिल्ला मेरो घरमै, घरभन्दा जे होस् अलिकति माथि मेरो एउटा घना जङ्गल छ, म त्यहीँ बसेर लेख्ने गर्छु मेरो अधिकांश गीतहरू। मेरा सिर्जनाहरू सुरुदेखि नै म गाउँछु नै भनेर आएको भए म मेरै लागि मात्रै गीत बनाउँथेँ होला। हजारौँको सङ्ख्यामा काहीँ खुट्टो टेक्ने ठाउँ छैन। दर्शक श्रोताहरू देखेपछि अनि मलाई त्यो एक किसिमको भनौँ न अचम्म किसिमको फिल भयो कि नाच्नलाई एकदमै गाह्रो पऱ्यो। यता नाच्दाखेरि उतातिर गीत फुस्किने डर कि मलाई त्यो आम दर्शक श्रोताहरूको त्यत्रो मायाले हानेको हो कि खासमा होइन, मायाले ढाल्दै जस्तो भएपछि के गर्नु त।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, रेडियो अडियोको कौसीमा छौँ हामी र रेडियो अडियो कौसीमा हामीले एकजना यस्तो खतरनाक गीतकार, सङ्गीतकार, गायककार जे भने पनि हुन्छ, रेकर्ड ब्रेकर हुनुहुन्छ, रेकर्ड ब्रेकर सङ्गीतकार। तपाईँले केही झलकहरू पनि देखिसक्नु भएको छ, राजनराज सिवाकोटी। यो नाम चाहिँ खतरा खतरा रेकर्ड पहिलोचोटि हो नेपाली सिनेमाको नेपाली गीत चाहिँ करोड पुगेको गीत चाहिँ उहाँको गीत हो, सुर्के थैली खै, त्यसपछि गएर पूर्व पश्चिम रेल, र अहिले चाहिँ कुटुमा कुटु चाहिँ एकदमै चर्चित रहेको छ। त्यही परिवेशमा कुराकानी गर्नको लागि सङ्गीतकार, गायककार र रचनाकार यो सर्जक हुनुहुन्छ राजनराज सिवाकोटी। आराम हुनुहुन्छ दाइ?
आरामै छु।
चट्टा लाएर होइन, कोरी बाटी चट्ट रुमाल, के शब्द तपाईँको होइन त्यो?
एकदम।
के के भन्छन् मामु?
कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
झ्याप्पै कदम रोकियो फुलको बोटैमा। यो त कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले चाहिँ यसमा चाहिँ?
अब प्रतिक्रिया चाहिँ भर्खर यसको 25 दिन जति भयो, आज 25-26 दिन भएछ लगभग।
यो 25-26 दिनमा चाहिँ 63 लाख क्रस भइसकेको छ, एकदम छोटो समय, एकदम ऱ्यापिडली। यो त भनौँ न यसले करोड त यसले अहिलेसम्मको रेकर्ड ब्रेक गर्छ क्या हो?
यतापट्टि अब उसको हिसाबले भनौँ न युट्युब भ्युजको हिसाबले त्यो रेकर्ड बेग्लै तरिकाले अगाडि बढिरहेको छ, तर त्योभन्दा बढी चाहिँ दर्शक श्रोताहरूको जुन रुचि छ यसमा, जुन उहाँहरूले इन्जोय गरिराख्नु भएको छ, इन्टरटेन लिइराख्नु भएको छ, त्यो देख्दाखेरि चाहिँ पहिलाको गीतहरूको तुलनामा अझ एग्रेसिभ रूपमा गएको हो कि जस्तो देखिन्छ।
के मुडमा लेख्नु भएको थियो तपाईँले त्यो शब्द? के मुडमा कोर्नु भएको थियो? एकदम टिपिकल शब्दहरू छ होइन, अनि रमाइलो पनि छ होइन, यो रेडियो अडियोसँग मिल्ने खालको त्यो शब्दहरू पनि छ।
झ्याप्प ब्रेक लाग्यो भने जस्तो होइन। यो खासमा चाहिँ के भने मलाई चाहिँ अब त्यो गाउँघरमा पहिला पहिला अब खैनी चुरोटहरू खाएर होइन, अब यसो खैनी मुखमा हालेर पिच्च थुकेको टाइपको होइन, अनि चुरोट यसो उडाउने खाइराख्ने के सुर्तीहरू एकदम खाइराख्ने, अनि ओठसोठ पनि कालो देखिने, दाँत पनि कालो देखिने, त्यो चाहिँ मैले अब गाउँघरमा धेरै देखियो, सहरमै पनि देखिन्छ, गाउँघरमा बढी कन्सेप्ट चाहिँ मैले गाउँघरमै बनाएको थिएँ। अनि त्यो देख्दाखेरि मलाई के लाग्यो भने यो पब्लिक चाहिँ एउटा जनस्वास्थ्यको विषय पनि हो। पब्लिक जनस्वास्थ्यको विषयमा चाहिँ केही कुरा उठाउन सकियो भने गीत सङ्गीतको माध्यमबाट, जस्तो पहिला मैले पुरातात्विक सामग्री सुर्के थैलीहरूलाई उठाएँ, लोप हुन लागेका शब्दहरू, त्यस पछाडि
यो कटप्पाले बाहुबलीलाई किन मार्यो भन्ने प्रश्नको एन्सर आयो, तर सुर्के थैली खोइ भनेर अहिलेसम्म पत्ता लगाउन सकेन भनेर ट्रोलर पनि भन्दैछ।
त्यो आएको छ। अनि मैले त्यो सोचेँ। त्यसपछि अब विकासे गीत भयो, पूर्व पश्चिम रेल होइन, अनि यसपालि चाहिँ सपनाहरू, सपना होइन सपना मात्रै रह्यो, अब यो चाहिँ सपना धेरै सपना मात्रै बाँडियो, यथार्थमा आएन भन्ने हिसाबले त्यसलाई गरेको थिएँ।
वाह, सपना बाँड्नुभयो।
अब यो चाहिँ कस्तो भनेदेखि अब एउटा हाम्रो आम जनस्वास्थ्यको चासोको विषय हो, धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, यो पनि एउटा पोलाइट भाषामा यसलाई पनि प्रस्तुति दिउँ भन्ने मेरो पहिल्यैदेखिको एउटा चाहना पनि थियो। अनि त्यही आधारमा मैले यसमा खेलेँ र मैले यसो तयारी गर्दाखेरि चाहिँ म दोलखा जिल्ला मेरो घरमै, घरभन्दा जे होस् अलिकति माथि मेरो एउटा घना जङ्गल छ, म त्यहीँ बसेर लेख्ने गर्छु मेरो अधिकांश गीतहरू।
मैले सुर्के थैली खै गीत रचना गर्दा चाहिँ लगभग लगभग 4-5 वर्ष कति वर्ष लाग्यो भन्दै हुनुहुन्थ्यो तपाईँले। शब्द नै तलमाथि गर्नको लागि धेरै मेहनत गरियो भन्दै हुनुहुन्थ्यो। यो गीत गर्दा चाहिँ कति कति मेहनत लाग्यो तपाईँलाई?
यो पनि त्यही नै हो। यो गीत गर्दा भन्नाले कस्तो भने यो मैले यो यसको कन्सेप्ट बनाएको त लगभग 4 वर्ष अगाडि नै हो यसको पनि होइन, यो कन्सेप्ट बनाएको
ए भनेपछि तपाईँसँग यस्तो छ हो यो यस्तो गीतहरूको?
हो नि, म सबै पहिलाको गीतहरूमा काम गरिरहेको छु। पहिला मसँग जति सिर्जनाहरू थिए, जुन बेलामा मलाई एकदमै भनौँ न यो अलिकति खाली टाइममा, फुर्सदको समयमा अलिकति मनमा चस्स बिजेका कुराहरू कलेक्सन गर्दै जाने मेरो बानी थियो। अनि त्यो बेलामा मैले सङ्ग्रह गरेका कन्सेप्टहरूलाई नै अहिले मैले चलचित्रमा समाविष्ट भइरहेछन् भनौँ न अधिकांश गीतहरू। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ 4-5 वर्ष, 4-5 वर्ष जस्तो 10 वर्ष अगाडिदेखिको मेरो कन्टिन्यू योजना हो कि खासमा यो।
ए भनेपछि 10 वर्ष अगाडिदेखि नै यो तपाईँले चाहिँ त्यसको बोनस खाइरहनु भएको छ तपाईँले।
तपाईँले कसरी बुझ्नुहोस् भने जुन बेलामा मैले वार्ता गराइदिउँ भन्ने एल्बम निकालेँ, सम्धिज्यू
सम्धिज्यू सम्धिज्यू वार्ता गराइदेऊ।
हो, त्यो 62-63 सालमा त्यो एकदमै दर्शक श्रोताहरूले मन पराउनु भएको गीत थियो वार्ता गराइदिउँ। त्यतिखेर मलाई के थियो भने हामी कहाँ अझै पनि हाम्रा दर्शक श्रोताहरूलाई हाम्रो पुरातात्विक चिजहरू, पुरानो कुराहरू र हाम्रो घरभित्रको कुराहरू हाम्रो माटोको सुगन्धसँग मिल्ने गरी प्रस्तुत गरेर देखाइदियो भने त्यत्तिकै फुर्की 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 हामी रमाउँछौँ, नाच्छौँ भन्ने कुरो मलाई त्यतिखेर चाहिँ त्यो मनमा एउटा चस्का पसेको थियो। र यो चिजलाई कन्टिन्युटी दिन चाहिँ मैले के गर्नुपर्छ भनेर मैले बिचबिचमा अन्य अब पप गीतहरू, आधुनिक गीतहरू गरे तापनि भित्रभित्रै चाहिँ मेरो एक्सर्साइज खास यसमा थियो। मैले चाहिँ मौलिक चिजहरूलाई म जन्मेको, हुर्केको, खेलेको ठाउँ, मेरो चाहिँ गाउँघरका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, गरिब दुखीहरू होइन, जति जो जति छन् सबैसँग म चाहिँ अट्याचमेन्ट राखेर उहाँहरूसँग हिँडडुल गरेर अनि म त्यो फिलिङ्सहरूलाई आफूले चाहिँ भनौँ न एउटा कन्सेप्ट बनाएर राखिरहेको हुन्थेँ।
कमलेको बेमा टाकन टुकुन टाकन टुकुन टुक्क होइन, तपाईँको जति पनि गीतहरू बन्छ नि त्यो अलिकति मेलाको कन्सेप्टमा आउँछ होइन।
हजुर हजुर।
के भन्छन् भनेदेखि अहिले चाहिँ रमाइलो गर्नलाई एकदमै प्रेम गर्ने हो भने प्रेमको लागि चाहिँ अर्जुन पोखरेलको गीत सङ्गीत सुन्ने, त्यसपछि अझ रोमान्टिक भएपछि मेलापातमा जाने हो, अनि त्यसपछि राजनराज सिवाकोटीको गीत सुन्ने, त्योभन्दा पनि अझै अझै रमाइलो गरेर चाहिँ वाइल्ड हुनलाई चाहिँ अनि त्यसपछि कालीप्रसादको गीत सुन्ने, अल्मोडाको गीत सुनेर नाच्ने भन्ने यो छ अरे नि त तपाईँहरूको।
त्यो हो। त्यसको मतलब सबैभन्दा हाम्रो खुसीको कुरा के भनेदेखि दर्शक श्रोताहरूले जुन अब हामीलाई पनि अभाव हुन्थ्यो कुनै पार्टीमा जाँदा, कुनै पिकनिकमा जाँदाखेरि तपाईँको जुन हामी हिन्दी गीतहरू सुनेर इन्टरटेन गर्नुपर्ने हुन्थ्यो बढीभन्दा बढी। दर्शक श्रोताहरू भनेको के हुन्छ भने उहाँहरूलाई हामीले दिन सक्यौँ, राम्रो चिज दिन सक्यौँ भने हाम्रो चिजलाई एप्रिसिएट गर्नुहुन्छ। हामीले दिन सक्यौँ भने त कन्ज्युमर हो नि त उहाँहरू त, उहाँहरूको कानले त राम्रो चिज खोज्छ, इन्टरटेन खोज्छ। हामीले दिन सकेनौँ भने त अन्तबाट आयात त गर्नै पर्यो। अनि त्यो आधारमा चाहिँ पहिला चाहिँ अब भनौँ न अधिकांश अब हिन्दी गीतहरूको बढी दबदबा थियो भनौँ पार्टीहरूमा, पिकनिकमा जाँदाखेरि पनि। अब खुसीको कुरो अहिले यहाँले भने जस्तै अहिले के छ भनेदेखि जहाँ पनि हाम्रो नेपाली गीतहरू बज्या सुनिन्छ, हाम्रै सिर्जनाहरू, हाम्रै धरातलका गीतहरू, हाम्रै सुगन्ध भएका गीतहरू बज्या सुनिन्छ। डेफिनेटली यो एकदमै एकदमै पोजिटिभ भाइब्स हो हामी सबै नेपालीहरूको लागि।
तपाईँले यो कुटुमा कुटुमा मेलिनासँग पहिलोचोटि हो कि पहिला पनि गाउनु बसेको?
मेलिनासँग पहिलो हो यो, पहिलो हो।
पहिला। एकदमै होनार प्रतिभा हुनुहुन्छ होइन, एकदमै धेरैले मन पराउनुहुन्छ मेलिनाको आवाजलाई पनि, त्यही माथि तपाईँको आवाज दुईवटा एउटा सम्मिश्रण हुँदाखेरि अझ धेरै राम्रो सुनिएको हो।
हजुर। एकदमै हो, किनभने मेलिना राईको बहिनीको साह्रै मिठो छ आवाज, सबैजनाको मिठो आवाज छ। यसपटक मैले बहिनीलाई प्रस्तुत गर्न पाएँ। नेक्स्ट टाइम अन्य पनि धेरै हुनुहुन्छ ट्यालेन्टहरू, प्रतिभाहरू हुनुहुन्छ, मैले पक्कै त्यो हेरिरहेको छु होइन।
कस्तो कस्तो भयो अनुभव चाहिँ, कस्तो थियो उहाँसँगको काम गर्दाको दौरानमा अनुभवहरू?
असाध्यै सेन्सिटिभ हुनुहुन्छ मेलिना बहिनी। जब रेकर्डिङको लागि पनि भनौँ न एकदमै मेहनत गरेको देखेँ मैले। जस्तो गीतको प्र्याक्टिसको लागि पनि राम्रोसँग बसेर भनौँ न मेहनत गरेर अलिकति भएन भने दादा म फेरि गर्छु भन्ने त्यो चिजमा आफ्नो एटेन्सन दिने, आफूलाई चित्त बुझेन भने बरु मलाई भएन भने म अर्कोचोटि गर्छु भन्ने जस एकदम राम्रो हुनुहुन्छ।
हामीले दुवैजना सँगै बसेर कुराकानी गर्नुपर्छ भनेको, अनि तपाईँले भन्नुहुन्थ्यो त्यो आधी समय चाहिँ ऊ आकाशमै उड्ने मान्छे रहेछ भन्नुभयो। अहिलेसम्म त विदेशमा हुनुहुन्छ होला।
हो, अस्ति भर्खर उहाँ आउनुभएको थियो, उहाँ आएर चाहिँ फेरि हुन्छ नि बाहिर प्रोग्रामको लागि अहिले हिँडिसक्नु भएको छ। सायद अब 2-4 दिनमा आउनुहुन्छ होला। मैले भने पनि थिएँ यहाँ हामी कुरा गर्नुपर्ने छ भनेर भनेको, अब म आएपछि गरौँला भन्ने कुरा भएको थियो।
सम्भवतः हामी फेरि सँगै पनि कुराकानी गरौँला होइन। अनि तपाईँको पनि विदेश जाने कुरा भइरहेछ क्यारे?
अहिले जेस भइरहेछ होइन, म चाहिँ मेरो चाहिँ अलिक पछाडि नै हो।
तपाईँ खासमा मलाई अलिकति अगाडि तपाईँले एउटा कुरा सेयर गर्नुभएको थियो, बहुत रमाइलो लागेको थियो, त्यो अफिस स्क्रिनमा भन्नुभएको थियो, दर्शकहरूलाई पनि त्यो एकदम रुचिको विषय हुनसक्छ होला। जब तपाईँले सुर्के थैली, तपाईँ सङ्गीतकार भएर काम गर्नुभएको त 10-15 वर्ष नै बढी भइसक्यो होइन, तर सुर्के थैली खै भन्ने तपाईँले जब गीत गाएर आफै अगाडि आउनुभयो नि, अनि त्यो बेलाको एउटा क्षण, रमाइलो क्षण भन्दै हुनुहुन्थ्यो, छक्का पन्जा के अरे वडा नम्बर 6 को त्यो गीतको प्रमोसनको हिँडेको बेलामा
हजुर हजुर।
ए मिल्छ मिल्छ, किनभने अब खासमा यो भनेको पब्लिकले, आम दर्शक श्रोताले मलाई यति धेरै माया गरिदिनु भयो कि म भनौँ न एकैचोटि मलाई हुन चाहिँ धेरै अगाडिदेखि नै मैले धेरै स्रष्टाहरूसँग, धेरै कलाकारहरूसँग काम गरेँ, काम गर्ने मौका पाएँ।
अलिकति सेयर गर्न मिल्छ?
त्यो मेरो मलाई एकदम अहोभाग्य ठान्छु म आफूलाई। त्यसले गर्दाखेरि मैले भनौँ न आफूलाई पनि निखार्ने तिखार्ने मौका पाएँ होला सायद। र मेरा सिर्जनाहरू सुरुदेखि नै म गाउँछु नै भनेर आएको भए म मेरै लागि मात्रै गीत बनाउँथेँ होला खासमा, होइन। होइन म चाहिँ अब ठिकै खालको उ गर्छु, गाउँछु, अब मभन्दा राम्रो अझ गाउनेहरू धेरै हुनुहुन्छ भनेर मैले उहाँहरूको लागि भनेर कम्पोज गरेँ र त्यो एउटा सिर्जना नेपाली सङ्गीतको लागि, क्षेत्रको लागि एउटा राम्रो ढुकुटी बन्न पुग्यो भनौँ। धेरै सिर्जनाहरू त्यसरी बने। त्यस पछाडि के हो भने म एकरो कम्पोजिसनमै लागेँ, लिरिक्स राइटिङमै लागेँ र अन्य कलाकारहरूलाई गीत दिनतिरै लागेँ। जब एकाएक यो सुर्के थैली आयो, अब म बाहिर निस्किनु पर्ने भयो। अब त्यो जब दर्शक श्रोताहरू अब त्यो अगाडि देखेँ मैले हजार, यो चाहिँ माछा पोखरीको घटना हो, माछा पोखरीको घटना हो।
यो कहाँको कहाँको कुरा थियो? वडा नम्बर 6 को प्रमोसनको समयको।
प्रमोसनको समय थियो। मैले सम्भवतः पहिलोचोटि फेस गरेको होइन, त्यत्रो मास अब हजारौँ
तपाईँको प्रस्तुतिको हिसाबले पनि तपाईँ स्टेजमा गएर पहिलोचोटि गाउँदै हुनुहुन्थ्यो।
होइन। प्रस्तुति मेरो पहिला थियो सामान्य सामान्य ठाउँमा। प्रस्तुति भनेको पहिला अब चलेर गीत चलेर राम्रो भएर प्रस्तुति दिनु र नचल्दैखेरि दिनुको त फरक हुन्छ नि। अब त्यसमाथि पनि अडियन्सहरू कति हुनुहुन्छ, दर्शकहरू कति हुनुहुन्छ भन्ने कुरामा पनि फरक पर्दो रहेछ। अनि जब त्यहाँ त्यो आम हजारौँको सङ्ख्यामा काहीँ खुट्टो टेक्ने ठाउँ छैन दर्शक श्रोताहरू देखेपछि अनि मलाई त्यो एक किसिमको भनौँ न अचम्म किसिमको फिल भयो कि। अनि ओठ तालु सुक्ने टाइपको एकदम के भयो, मास देख्दाखेरि ओहो मेरो सिर्जनालाई त यत्रो धेरै दर्शक श्रोताले माया गर्नुभएको रहेछ होइन, मैले त अब यहाँ कसरी यहाँ प्रस्तुत हुने होला भन्ने हिसाबले अलिकति भनौँ न हिचकिच टाइपको भएको मात्रै हो, अर्थ त के होइन। तर मैले त्यो
कति कति बोतल पानी खानुभयो तपाईँले त्यो बेलामा? पानीको कुरा गर्दै हुनुहुन्थ्यो।
दुई बोतल त खाएँ, दुई बोतल, दुई तिन बोतलै खाएँ ल, तिन बोतलै पानी खाएँ।
2 बोतल।
पछि अनि चाहिँ अब त्यो स्टेजमा जाने बेला अनि दिपक दाई, दिपा दिदीहरू सबैजनालाई बोलाएर अनि उहाँहरू सँगसँगै नाच्ने गाउने।
त्यो बोलाउनुको कारण पनि थियो होला।
त्यही हो, किनभने मलाई त्यो आम दर्शक श्रोताहरूको त्यत्रो मायाले हानेको हो कि खासमा होइन, मायाले ढाल्दै जस्तो भएपछि के गर्नु त, खास कुरो चाहिँ त्यो हो कि
अहिले त त्यो जे हो भने त्यो त तपाईँलाई बानी भइसक्यो होइन।
छैन। अब त्यस्तो छैन।
विदेशको पहिलो यात्राको त्यो क्षण पनि सुनाउँदै हुनुहुन्थ्यो तपाईँले।
हो, त्यो चाहिँ दुबई जाँदाखेरिको हो। त्यतिखेर पनि कस्तो भयो भने अब जब दर्शक श्रोताहरू अगाडिबाट अब नाच्न एउटा टोली नै आयो, ग्रुपै त्यसरी आइसकेपछि अब हुन्छ नि त्यो मैले अनएक्सपेक्टेड के, मलाई थाहा थिएन कि मेरो गीतलाई यति धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ र स्टेजमै थामी नसक्नु भएर स्टेजमा आउनुहुन्छ भन्ने चाहिँ मलाई थिएन होइन। अनि उहाँहरू जब स्टेजमा आइसकेपछि म उहाँहरूतिर सँगसँगै नाच्ने हुँदाखेरि भनौँ न यो धेरै कुरा छ, पछि धेरै पनि अब डिस्क्लोज नगरौँ, जे होस् रमाइलो भयो, रमाइलो।
नाच्न तपाईँलाई एकदम गाह्रो पर्यो।
नाच्नलाई एकदमै गाह्रो पऱ्यो, यता नाच्दाखेरि उतातिर गीत फुस्किने डर के
भनेपछि एउटा पर्फर्मर हुन पनि अलिकति केही उ गर्नुपर्ने रहेछ हो।
होइन। यो त पर्फर्मेन्स आर्ट त फेरि बेग्लै पाटो हो नि त होइन। यसको लागि त तपाईँको अब हाउभाउ भनौँ, अब नाच्ने, जिउ मर्काउने, गीतको गीत अनुसारको एक्सप्रेसन दिने, दर्शक श्रोताहरूलाई इन्टरटेन गराउने कुरो त निकै कठिन कुरो हो नि यो, त्यति सजिलो छैन नि त, यो छुट्टै आर्ट हो। त्यसमा एडजस्ट हुन त्यति भनौँ न जस्तो तलबाटै रुटबाटै बिस्तारै बिस्तार गर्दै आयो भने त्यो चिज इजी हुने हो होइन। एकैचोटि झड्याङ्ग जाँदा त अब जसलाई पनि गाह्रै हुन्छ।
मान्छे हिट नहुँदा तपाईँको काम हिट भइसक्दाखेरिको रमाइलो चाहिँ के हुँदो रहेछ? त्यो ग्राउन्डमा त तपाईँभन्दा गीत चाहिँ पहिला सुरुमा पुगिसकेको हुन्छ, तपाईँको सिर्जना हिट भइसकेको हुन्छ, मान्छे पुग्दाखेरि त्यो रमाइलो के हुँदो रहेछ?
अब मान्छेले खालि मैलाई हेरिरहेछन् भन्ने अब त्यो डेफिनेटली हेरिराखेकै हुन्छ होइन। जस्तो अब अस्ति पनि एउटा प्रोग्राममा त्यो यो कुरा आएको थियो, राजनराज सिवाकोटीलाई ल्याउने भन्दाखेरि चाहिँ अब को राजनराज सिवाकोटी के भन्ने कुरो भयो। अब सुर्के थैली गाउनेलाई, कुटुमा कुटु गाउनेलाई, पूर्व पश्चिम गाउनेलाई ल्याउने वा वा हुन्छ भन्ने टाइपको सबैजनाको त्यो वास्तवमा मलाई त्यो खुसी पनि लाग्छ। म हिट भएको होइन नि त, मेरो गीत सिर्जना हिट भएको म मार्फत भनौँ न। अनि त्यो सिर्जनाको एउटा सम्मान हो, दर्शक श्रोताको जुन सम्मान छ होइन, गीतको टाइटलबाटै मलाई चाहिँ त्यसरी बोलिदिँदा बोलाइदिँदा अत्यन्तै खुसी लाग्छ।
कुटुमा कुटु होइन, यो सङ्गीत सिर्जना गर्दा चाहिँ तपाईँलाई टाइम चाहिँ कति लाग्यो? तपाईँले त्यो लेख्नुभयो, सिर्जना गर्दा त्यो सङ्गीत कम्पोज गर्नलाई के मुडमा गर्नुभयो तपाईँले चाहिँ? यति मिठो लय होइन, जति सुन्दा पनि त्यो इरिटेसनको त्यो पारै चढ्दैन।
यो निकै मजा आयो मलाई यो गीत गर्दाखेरि, किनभने मैले यसमा प्रयुक्त गरेका शब्दावलीहरू जुन थिए त्यो नितान्त प्राकृतिक शब्दहरू हुन्, मेरो गाउँघरकै। अझ मैले भने पनि छु कतिपय ठाउँमा, जस्तो डाँडाबारीको सुन्तला भनेको मेरो घरको नाम हो।
ए
म डाँडाबारी साइलीको छोरो भनेर मलाई चिन्छन् होइन। अब छिमेकी हुँ म बागैको, सन्तान काली नागैको भने कालीनाग मेरो कुलदेउता हुनुहुन्छ होइन, मेरो आफ्नो कुलदेउता नै हो।
काली नागैको।
त्यसरी मैले जे छ यथार्थ कुराहरूलाई त्यहाँ चित्रण गर्न खोजेको छु। अनि त्यो चिजहरूलाई चित्रण गर्न खोज्दाखेरि चाहिँ मलाई स्वर्गीय आनन्द नै आयो त्यतिखेर। यो गीत कम्पोज गर्ने बेलामा पनि भनौँ न, मैले अधिकांश त्यही नै अधिकांश गीत गर्दाखेरि नै हुन्छ, तर अझ बढी प्राकृतिक रूपमा अझ बढी चाहिँ मौलिक ढङ्गले त्यसलाई प्रस्तुत गर्ने सिलसिला मलाई एकदमै इन्टरटेन भएको थियो यसको कम्पोज गर्दाखेरि। लिरिक्स लेख्न त म यसको यो पछि चलचित्रमा जाने भइसकेपछि जब 2 रुपियाँमा राख्ने भन्ने कुरो भयो, अनि त्यस पछाडि म यसको लिरिक्स कम्प्लिट भएको थिएन मेरो। पहिला मेरो सुरुमा त्यही 2 लाइन मात्रै थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ ओठै कालो छ भन्ने यतापट्टि, र अर्कोपट्टि चाहिँ आछ अनि त्यो थियो।
यसको विभिन्न ट्रोलहरू पनि सामाजिक सञ्जालमा भेट्न पाइन्छ।
यतापट्टि कोरीबाटी चट्ट कपाल भन्ने दुई भर्स मात्रै थियो। कन्सेप्ट चाहिँ मेरो यसरी डेभलप गर्छु भन्ने चाहिँ थियो। अनि पछि यसको फाइनल गर्ने बेलामा म 2-3 दिन दोलखा गएँ आफ्नै गृह जिल्लामा।
त्यो गिर्जा बाबुलाई केही निर्णय लिनु पऱ्यो भने विराटनगर पुग्थे, तपाईँले चाहिँ अलिकति राम्रो सिर्जना दिनु पऱ्यो भनेदेखि दोलखा पुग्नुहुन्छ।
होइन, त्यो होइन, अलिकति राम्रो, सबै सिर्जना राम्रो हुनुपर्छ, सबै सिर्जनाको लागि नै गरिन्छ मेरो।
अझै राम्रो सिर्जना दिनको लागि तपाईँ दोलखै पुग्नुहुन्छ त्यसो भए।
होइन, त्यो रिफ्रेसमेन्टको लागि पनि एउटा आफूलाई पनि इन्टरटेन त्यो टाइपको गीतहरू गर्दाखेरि त्यसरी गऱ्यो भनेदेखि मजा आउँछ भन्ने जस्तो मलाई फिल हुन्छ। सबै गीतको लागि उति नै कन्ट्रिब्युसन हुन्छ हाम्रो। मतलब यो गीत चाहिँ राम्रोको लागि चाहिँ म यहाँ जान्छु, यो होइन, त्यो सुहाउँदो भएको हुनाले त्यो विषयवस्तु त्यो थियो नि त। जस्तो मेरै घर डाँडाबारीको कुरा आयो, मेरै अब के अरे जस्तो कुलदेउता कालीनागको कुरा आयो, सबै कुराहरू यथार्थ कुराहरू भएको हुनाले त्यसको आसपासै बस्दाखेरिको मजा बेग्लै हुन्छ भनेर।
दर्शकहरूले तपाईँले एकदम माया गर्नुहुन्छ, फर्सी नेटवर्क हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको केही मेसेज छ?
जस अब दर्शकहरूले जति चाहिँ अब मेरो सिर्जनालाई मन पराइदिनु भएको छ, मलाई त यति धेरै एनर्जी मिलेको छ खासमा भन्ने हो भनेदेखि अब यो अझै बढी मलाई उहाँहरूको ब्लेसिङ, अझै बढी उहाँको इन्करेजमेन्ट र प्रोत्साहन भयो भने म फुर्किन्न, म मात्तिन्न,
मातिन्न, किनभने 15 वर्ष त सङ्गीतमै तपाईँले त्यो बेलादेखि नै हिट गीतहरू दिइरहनु भएको छ।
के अरे म सकेसम्म अझ धेरै राम्रो चाहिँ सिर्जनाहरू ल्याउने प्रयत्न गर्छु। यहाँहरूको माया यसै गरी मैले पाइरहँ सधैँ।
धन्यवाद, समय दिनुभयो। एकदम व्यस्त हुनुहुन्थ्यो, आउनु न एक दिन कुराकानी गरौँ भनेर बल्ल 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 मैले समय मिलाएको थिएँ तपाईँसँग। सम्भवतः उहाँहरूलाई पनि एकदम रमाइलो लाग्यो होला। Thank you so much दाइ आइदिनु भयो।
धन्यवाद भान्जालाई। अनि क्यामेरा भान्जा भन्छु मैले।
मलाई भान्जा भन्नुहुन्छ मामाले मलाई खासमा चाहिँ।
अनि हाम्रो क्यामेराम्यान साथी, उहाँ यति मेहनत गरेर मलाई पुरा ह्यान्डसम देखिन्छ कि देखिँदैन भनेर पुरा लगाएर मैले अघि नै भनिसकेको छु है। यसै पनि म त्यति धेरै राम्रो मान्छे होइन, तैपनि अलि राम्रो देख्नु।
तपाईँको सिर्जनाको सबैभन्दा राम्रो, सिर्जनाले तपाईँलाई एकदम सुन्दरता देखाइरहेको छ।
हजुर, त्यो लगायत फर्सी नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much मामा।
फर्सी नेटवर्क हेर्नकै लागि।